गणतन्त्रको 12 वर्षमा नेपालको के अस्तित्व रह्यो, के सम्पत्ति रह्यो, कुन नदीनाला रहे, कुन कल कारखाना रहे र कुन जमिन खेतीयोग्य जमिन रह्यो त? त्यो रहनुपर्छ क्या, देशको मुटु हो नि त त्यो। सरकारी कार्यालयहरू कुन रहे? नेपाल टेलिकमदेखि लिएर राष्ट्रिय बिमा संस्थान बेचेर खाइसक्यो केपी ओलीको सरकारले। तिनीहरूलाई सोध्नु त ल, चुनाव किन गरेको रे नेपालमा भनेर सोध्नु त के भन्छन्?
चुनाव त जनप्रतिनिधिलाई छान्नको लागि गरे भन्छन् नि।
हो, किन छानेको त जनप्रतिनिधि? नेतालाई जो मन पर्यो त्यो चाहिँ सर्वोच्च निकायमा लगेर राख्न पाइन्छ भने को कसका लागि किन छानेको त नि? भनेको चुनाव पनि खर्च अलिकति खर्च गरेर धेरै कमाउनका लागि गरिएको चुनाव हो होइन? ती न्यायाधीशहरू पनि कमाउनका लागि बसेका हुन्, नेताहरू पनि कमाउनका लागि बसेका हुन्। अब त्यही ब्युरोक्रेसी र नेताहरूले कमाउँदाखेरि अरू नागरिकहरू कङ्गाल हुने हो। अब जनता भनेको के भन्नुहुन्छ भने नेताको अन्डरमा रहनेलाई डिफिनेसन हेर्नुभयो भने, परिभाषा हेर्नुभयो भने नेताको अन्डरमा फँसेका व्यक्तिहरूलाई जनता भनिन्छ होइन?
हजुर।
नेपालमा त्यस्तै मात्रै छन्। टोल टोल घर घरमा यिनी पार्टी नेताका अन्डरमा फँसेका जनताहरू कार्यकर्ताहरू छन् होइन? हारेका नेताहरूलाई लिडिङ पोजिसनमा जान्छन् भने चुनाव किन गर्ने? मैले सुरुदेखि गरेको प्रश्न हो के त्यो होइन? अब केपी ओलीको मनमा जे लाग्यो सर्वोच्च अदालतको न्यायाधीश भनाउँदाले त्यही फैसला गरिदिने होइन? छ होला नि त, संविधान पल्टाएरै गरे फैसला होइन? के कहाँ छ त त्यो चाहिँ? हारेको व्यक्तिलाई मन्त्री बनाऊ भन्ने छ त त्यहाँ व्यवस्था? भनेपछि आक्रोश हुँदैनौ त, हामी आक्रोशित हुँदैनौ त? दुश्मन राष्ट्रको चाहिँ जासुस चाहिँ डाइरेक्ट आएर प्रधानमन्त्रीलाई भेट्न पाउने, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले खुसुक्क बाटो बनाइदिने भनेपछि यिनीहरूले नेपालमाथि कति अन्याय गरेका छन् त्यो बुझ्नुहोस् न। यिनीहरूले गम्भीर षड्यन्त्र रच्दैछन्। र सबभन्दा विशेष कुरा के छ भने परराष्ट्र मन्त्रीले नेपालको यो दक्षिण पूर्व र पश्चिममा राजाहरूले गरेको सीमाङ्कनका ओरिजिनल डकुमेन्ट कागजहरू दिएर पठाएको इन्डियामा र त्यसका लागि प्लेन चार्टर गरेर आएको जासुस भन्ने कुरा छ। यो कुरा चाहिँ सबै पत्रकारहरूले खोजिदिनु हुन मैले बारम्बार अनुरोध गरेको छु है। केही भन्ने ठाउँ छैन कि नेपालमा। बिग्रेको देश हो, मरेको देश हो, न्याय सर्वोच्च अदालतले मारेको देश हो, यही गणतान्त्रिक नेताहरूले मारेको देश हो। यो रको एजेन्ट र प्रधान सेनापति एकैपटक नेपालमा आउने भनेको एकदम ठुलो षड्यन्त्र यिनीहरूले बुनिरहेका छन्। अब नेपालमा कुनै पनि ठुलो घटना घट्यो भने त्यसमा विद्या भण्डारी, केपी ओली र परराष्ट्र मन्त्री जवाफदेही हुनुपर्छ। मैले पहिले पनि भनेको छु। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र ल्याएपछि नेपाललाई तहसनहस गर्न सकिन्छ।
शिक्षिता गणतन्त्र।
त्यो भएपछि विदेशीहरूले सजिलै आक्रमण गर्न सक्छन् नि त, यहाँका खानीहरू, खोला नदीहरू आक्रमण गर्न सक्छन् नि। त्यो गर्नका लागि विदेशीले ल्याइदिएको एजेन्डा हो र विदेशीले नै परिचालित गरेका व्यक्तिहरू हाम्रा देशका प्रमुख सिटहरूमा छन्, चाहे सर्वोच्च अदालत होस् चाहे देशको सर्वोच्च निकाय होस्। नागरिक छैनन् नेपालमा, नेपालमा छैनन् नागरिक।
नागरिक छैनन् है।
सिधा कुरा, नागरिकले भनेको देश बचाउनका लागि प्रयत्न गर्ने हो, नेताको चाकडी गर्ने होइन। त्यस्ता व्यक्ति छैनन् नेपालमा। त्यही भएर हामीलाई उनीहरूले केही पनि गर्दैनन्। त्यो इन्डियनका जो आए पनि उनीहरूले प्रभु देख्छन् होइन, न त्यहाँबाट केही फाइदा छ आजसम्म ऐतिहासिक रूपमा पनि देखेका केही विवरणहरू छैनन्। भनेपछि यिनीहरू त्यही हो, इन्डियाका मानार्थ नागरिकताधारी यिनीहरू हुन्। अब यिनीहरूले नेपाल बेच्नका लागि उनीहरूलाई ल्याएको। अब नेपालमा कुनै घटना घटाउँछन् नै यिनीहरूले।
हजुर।
विदेशीले नेतृत्व बोकेको ठाउँमा नागरिकको माग कहिल्यै पनि पुरा हुँदैन। जस्तै तपाईँले भन्नुभयो 62-63को आन्दोलन, 7 सालको आन्दोलन, 46 सालको आन्दोलन भनेको चाहिँ अभियन्ताहरूलाई विदेशीले बोकेको थियो र सफल भयो होइन। तर अहिलेका अभियन्ताहरूलाई विदेशीले साथ दिँदैन, किनभने नेपालको पक्षमा छन् अभियन्ताहरू।
Audio Jungle. समाजको आवाज.com।
सामाजिक अभियन्ता तारा बराललाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर दिदी, आराम हुनुहुन्छ?
खासै आराम पनि छैन।
के हो हजुर?
म त त्यही भन्छु नि, देश हामी बाँचेको देश चाहिँ मरेपछि त्यसलाई चुसेर बाँच्न किर्न आराम हुन्छ?
हजुर हजुर।
त्यसै बिरामी हजुरले भने पनि हजुर पनि बिरामी नै देख्छु म।
है। हजुरले केही समय अगाडि वामदेव गौतम संसदमा मादल बजाउन पनि योग्य छैन भनिरहनु भएको थियो र तपाईँले चाहिँ वामदेव गौतमभन्दा म योग्य छु भनेर नेपालको प्रधानमन्त्री कार्यालयमा एउटा निवेदन पनि दर्ता गर्नुभएको थियो। तर हिजो सर्वोच्च अदालतले उहाँको पक्षमा होइन एउटा सुनवाई गरेको छ, निर्णय गरेको छ।
हजुर।
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब हजुरले सर्वोच्च अदालत भन्नुभयो होइन, चुनावी परिपाटीबाट जितेको व्यक्तिले राज्य चलाउने व्यवस्था भएको, संवैधानिक व्यवस्था भएको देशमा चुनाव हारेको व्यक्तिले मन्त्री बन्न पाउँछ, देश चलाउन पाउँछ भनेर फैसला गर्ने सर्वोच्च अदालत हुन्छ कि सर्वनिच हुन्छ?
हजुर हजुर हजुर
त्यो हामीले मूल्याङ्कन गर्ने हो कि त्यो सर्वोच्च अदालतको न्यायाधीशले गरेको फैसला होइन कि यो?
हजुर
है, मानानी र के के भन्छन्, भन्नलाई भनुन्, जेसुकै भनुन् होइन, उनीहरूको मनपरीले त हुन्न नि त। उनीहरूको न्यायाधीशहरूको मनपरीले संविधानमा गरेको व्यवस्था उल्टिने हुन्न नि त्यो।
हजुर हजुर।
हिजोको फैसला भनेको न्यायाधीशले गरे होइन, नेकपाले गरेको फैसला हो।
कसले गरे?
हो, तपाईँले भन्नुभएको सर्वोच्च अदालत, म सर्वनिच्च अदालत भन्छु त्यसलाई है, सर्वनिचो अदालत हो।
नेकपाले गरेको?
त्यो चाहिँ नेकपाको पार्टी कार्यालय हो।
कसरी?
देख्नु भएको छैन जहिलेका परिणाम। देशको हितमा र नागरिकलाई न्याय दिएको कुन चाहिँ यो एजेन्डामा छ त नि त्यो अदालतले भन्नु त?
हजुर हजुर
त्यसलाई अदालत भन्ने पार्टी कार्यालय हो त्यो सिधै।
है
प्रश्न उता ठडाइदिनु न हजुरहरूले, जसलाई न्यायाधीश भन्नुहुन्छ, म अन्यायाधीश भन्छु तिनीहरूलाई होइन। तिनीहरूलाई चाहिँ के गर्ने भने चुनाव किन गरेको नेपालमा होइन, त्यो संविधानमा चुनावको व्यवस्था किन गरिएको, त्यो उनीहरूलाई सोधिदिनु त के जवाब दिन्छन्? मुखुन्डो लाएर हिँडे हुन्छ नेपालका सर्वोच्च अदालतका न्यायाधीशहरू, जो चाहिँ केपी ओली प्रचण्डका आदेश मान्ने कर्ताहरू हुन् तिनीहरू। ती संविधान उनीहरूलाई संविधानको न्यायको के को पनि आवश्यकता छैन, पैसा कमाउनका लागि जताबाट हुन्छ पैसाको न्याय उनीहरूले दिने होइन।
हजुर हजुर।
तिनीहरूलाई सोध्नु त ल चुनाव किन गरेको रे नेपालमा भनेर सोध्नु त के भन्छन्?
चुनाव त जनप्रतिनिधिलाई छान्नको लागि गरे भन्छन् नि।
हो किन छानेको त जनप्रतिनिधि? नेतालाई जो मन पर्यो त्यो चाहिँ सर्वोच्च निकायमा लगेर राख्न पाइन्छ भने को कसका लागि किन छानेको त नि? भनेको चुनाव पनि खर्च अलिकति खर्च गरेर धेरै कमाउनका लागि गरिएको चुनाव हो होइन। ती न्यायाधीशहरू पनि कमाउनका लागि बसेका हुन्, नेताहरू पनि कमाउनका लागि बसेका हुन्। होइन भने नेताहरूले देशका लागि के के योगदान दिए आजसम्म होइन, के कति उद्योग कल कारखाना जोडे, राष्ट्र रूपमा आर्थिक योगदान के के भयो देशलाई, न्यायाधीशको माध्यमबाट कसले न्याय पाए होइन, हो ती कुरा सारा कुरा खोजी गर्नुहोस् न। अब केही भन्ने ठाउँ छैन कि नेपालमा, बिग्रेको देश हो, मरेको देश हो, न्याय सर्वोच्च अदालतले मारेको देश हो, यही गणतान्त्रिक नेताहरूले मारेको देश हो यो, सिधा कुरा
हजुर। यो तपाईँको आक्रोश हारेका नेताहरूलाई लिडिङ पोजिसनमा ल्यायो भनेर हो नै हो त है?
सिधा हो। हारेका नेताहरूलाई लिडिङ पोजिसनमा जान्छन् भने चुनाव किन गर्ने? मैले सुरुदेखि गरेको प्रश्न हो के त्यो होइन। अब केपी ओलीको मनमा जे लाग्यो सर्वोच्च अदालतको न्यायाधीश भनाउँदाले त्यही फैसला गरिदिने होइन, छ होला नि त, संविधान पल्टाएरै गरे फैसला होइन, के कहाँ छ त त्यो चाहिँ? हारेको व्यक्तिलाई मन्त्री बनाऊ भन्ने छ त त्यहाँ व्यवस्था? भनेपछि आक्रोश हुँदैनौँ त हामी, आक्रोशित हुँदैनौँ त?
हजुर।
केही न केही कुरा त चाहिने कुरा होस् न देशमा। ती न्यायाधीशहरू हुन् भने उनीहरूको इज्जत त राखुन् न, पैसामा बिक्नेहरूलाई कसरी न्यायाधीश भन्ने हामी? अनि तिनीहरूको भन्दा हाम्रो ठुलो इज्जत छ, सिधा कुरा। देश मारे, अब मार्नका लागि नागरिकले दिएको अधिकार हो, फेरि उनीहरूलाई हामीले भन्ने ठाउँ केही पनि छैन।
देश बिग्रियो होइन, कोही ब्युरोक्रेसीले बिगारे भन्छन्, कोही यो नेताहरूले नै बिगार्यो, सबैको कुरा गर्दा नेताले नै बिगार्यो भनिरहनु भएको छ अहिले पनि होइन।
हजुर,
स्वर्गीय नेता गणेशमान सिंहको कुरा गर्ने जनतालाई भेडा भन्नुभएको छ। अब वास्तवमै भन्यो यो देश चाहिँ कसले बिगारेको होला?
देश नेताले नै बिगारेको हो होइन, नेतालाई जनताले बिगारेको हो। ब्युरोक्रेसीलाई म दोष लगाउँदिनँ, किन भन्नुहुन्छ भने ब्युरोक्रेसी भनेको त नेताहरूले कन्ट्रोलमा राख्न सक्नुपर्ने निकाय हो नि त होइन। सर्वोच्च निकाय चाहिँ नेताहरूको भएपछि त उनीहरूले कन्ट्रोल गर्न सक्दैनन् भने बिगार्छन् त नि अरूले। अरूलाई दोष लगाएर जसले क्याप्चर गरेको छ सत्ता र शक्ति, त्यसले अर्कालाई दोष लगाएर बस्न पाइन्छ? ब्युरोक्रेसीलाई तलाउनु पर्यो नेताहरूले, सक्दैनन् भने जसले पनि जे पनि गर्छ।
बारम्बार भोट त जनताले दिइरहेछ नि त फेरि ती नेतालाई।
हो, ब्युरोक्रेसीलाई त जनताले छानेर ल्याएको होइन नि त होइन। र ब्युरोक्रेसी भन्दा माथि त नेताहरू छ होइन, राजनीतिक दलको नेतृत्व माथि छ यो मर्यादा क्रममा पनि। भनेपछि त तलाउन सक्दैनन् भने खान्छन्, किन्छन्, बेच्छन्, जे पनि गर्छन् ब्युरोक्रेसीले, उनीहरू बाठा हुन्छन्, उनीहरू मात्रै कमाउने हुन्छन्, उनीहरू पनि कमाउँछन्। अब त्यही ब्युरोक्रेसी र नेताहरूले कमाउँदाखेरि अरू नागरिकहरू कङ्गाल हुने हो। जनता भनेको के भन्नुहुन्छ भने नेताको अन्डरमा रहनेलाई डिफिनेसन हेर्नुभयो भने, परिभाषा हेर्नुभयो भने नेताको अन्डरमा फँसेका व्यक्तिहरूलाई जनता भनिन्छ होइन।
हजुर।
नेपालमा त्यस्तै मात्रै छन्, टोल टोल घर घरमा यिनी पार्टी नेताका अन्डरमा फँसेका जनताहरू कार्यकर्ताहरू छन् होइन। त्यो त कहाँबाट सुधार हुन्छ त?
जनता छैनन्?
जागरुक हुनका लागि, नेताहरूलाई खबरदारी गर्नका लागि नागरिक हुनुपर्छ देशमा। यिनीहरूले जनता भनेर भाषण गर्दाखेरि भन्छन् होइन, जनताले हामी जनता भन्छौँ, नेताले हाम्रा जनता भन्छन् नि। त्यो भनेको चाहिँ नेताहरूको नेतृत्वको अन्डरमा फसिसकेका व्यक्ति भन्ने बुझिन्छ।
त्यसो भए नागरिक छन् कि छैन त? त्यसो भए नागरिक छैनन् है।
नागरिक छैनन् नेपालमा, नेपालमा छैनन् नागरिक। सिधा कुरा, नागरिकले भनेको देश बचाउनका लागि प्रयत्न गर्ने हो, नेताको चाकडी गर्ने होइन। त्यस्ता व्यक्ति छैनन् नेपालमा।
जति पनि नेताहरू छन् उहाँहरू चाहिँ जनतालाई आफ्नो पक्षमा बनाउनको लागि कसरत गरिरहेछन्।
जनतालाई आफ्नो पक्षमा बनाउन नेताले कसरत गरिरहेछन्। अब जनता भनेको नेताभन्दा बाहिर गयौँ भने अब के जे होस् ठुला नेताले ह्यान्डसेक गर्दै बिकेका हुन् के जनताहरू। जनतालाई बुद्धि विवेक ज्ञान शिक्षा केही पनि छैन होइन, अब सम्पत्ति छैन, रोजगार छैन। त्यो भएपछि एक दिन ठुलो मानिएको नेता आएर ह्यान्डसेक गरे चाहिँ उनीहरू मक्ख पर्छन्। त्यति भएको अशिक्षाको परिणाम भन्नु न अब यो गरिबी र अशिक्षाको परिणाम।
हजुर हजुर। यो पछिल्लो समय नेपालको राजनीतिमा के भइरहेछ? जस्तो तपाईँको यो रका प्रमुख आउने, भेट्ने, प्रधानमन्त्रीसँग सिधा कुरा गरेर जाने होइन, इन्डियाको चाहिँ सेना प्रमुख पनि आउने होइन, यसरी चाहिँ नेपालमा मानार्थ महारथी लिएर जानुभएको छ। अब जस्तो उहाँ महारथी लिन मात्रै आउनु भएन होला, के सन्देश ल्याउनु भयो होला अथवा केही योजना बन्यो होला, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
अब यो चाहिँ मानार्थ भनौँ न, अब नेपालको भूमिमा बाटो खन्ने इन्डियनले बाटो खन्ने नेतृत्व गरे बापत हाम्रो गणतन्त्रले दिएको पुरस्कार हो यो मानार्थ है।
हो, हजुर हजुर।
सिधा सिधी हाम्रो मुटुमाथि गुडेको बाटोको घाउ अहिलेसम्म बिजाइरहेको छ हामीलाई होइन। भूमि फिर्ता आएन, जो व्यक्तिले मेरो भूमिमा बाटो खान्यो त्यसैलाई चाहिँ बोलाएर मानार्थ दिने भनेको आफै बुझ्नु न अब है। मैले बारम्बार भनेको छु, नेपालको नेतृत्व चाहे विद्या भण्डारी हो चाहे केपी ओली हो, फेरि यिनीहरू के भन्छन् भन्दा व्यक्ति तोक्नु हुँदैन संस्था तोक भन्छन् के, प्रधानमन्त्री भन् राष्ट्रपति भन् त्यसो भन्छन्। जसले बिगारेको छ त्यसलाई तोक्ने हो, अदालतमा जानु त संस्था खोज्दैन व्यक्ति खोज्छ अदालतले होइन। उनीहरू आफू जोगिन मन परी गर्ने अनि जोगिनका लागि व्यक्तिगत दोष लाउनु हुँदैन, संस्थागत दोष लाउनु पर्छ भन्छन्। यो चाहिँ एउटा रवि लामिछानेजीले पनि एउटा कार्यक्रममा मैले यो व्यक्ति तोक्ने कि संस्था तोक्ने भन्ने एउटा कार्यक्रम देखाएको थिएँ कि सिधै व्यक्तिले अदालतमा गयो भने पनि व्यक्ति तोक भन्छ के।
हजुर।
अब यिनीहरू भनेका इन्डियाको नागरिकता लिएर नेपाल ध्वस्त पार्नका लागि परिचालित गुटहरू हुन् यिनीहरू, राष्ट्रपति प्रधानमन्त्री चाहे सबै यो गणतन्त्रका गुटहरू के। त्यो भएपछि यो अहिलेको प्रधान सेनापतिलाई यिनीहरूले त नेपालमा मिचे बराबर नेपालको भूमि लगे बापत मानार्थको सम्मान हो, धेरै ठुलो सम्मान देखाउनु उनीहरूले, उनीहरूको इच्छा पुरा गरे बापत के, भूमि लगे बापत भनौँ न।
मानार्थ महारथी।
अब तर त्यतिमा मात्रै सीमित रहेर आएका छैनन् यिनीहरू। रको एजेन्ट र प्रधान सेनापति एकैपटक नेपालमा आउने भनेको एकदम ठुलो षड्यन्त्र यिनीहरूले बुनिरहेका छन्। अब नेपालमा कुनै पनि ठुलो घटना घट्यो भने त्यसमा विद्या भण्डारी, केपी ओली र परराष्ट्र मन्त्री जवाफदेही हुनुपर्छ। मैले पहिले पनि भनेको छु, घटना घट्न सक्छ, जो कोहीलाई जे पनि हुनसक्छ। यहाँ कुनै पनि ठुलो योजना नबुनिकन उनीहरू आउँदैनन्। पहिले राजा वीरेन्द्रलाई मारेको बेला पनि तिनी व्यक्तिहरू त्यसै गरी आएर यहाँका यी फासिस्टहरूलाई भेटेकै हुन्, गिरिजा लगायतलाई होइन। ती इतिहास पछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। तर हामी त अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर भनिन्छ नि उखानमा, त्यस्ता भइसकेका छौँ क्या हामी नेपाली नागरिक। त्यो हुन्छ नै, यहाँ घटना घटाउन आएका हुन्। किनभने इन्डियाका सेना प्रमुखहरू कतिपटक आए होइन, यी एजेन्टहरू कतिपटक आए, नेपाललाई राम्रो के भयो त आजसम्म? अनि अर्को कुरा, यिनीहरूले राष्ट्रको हितमा बोलाएका थिए भने पहिल्यै प्रचारबाजी गर्थे। सी जिनपिङ आउँदाखेरि काठमाडौँका बिजुलीका पोल पोलमा फोटा टाँसेर ल्याउनु पर्ने होइन।
हजुर
इन्डियाको रको एजेन्ट चाहिँ डाइरेक्ट प्रधानमन्त्रीको कार्यालयमा पुग्न पाउने, रातारात प्लेन चार्टर गरेर आउनु पाउने, हल्लै नभइकन कुनै न चाहिँ एउटा निर्णय गर्नु पर्यो होइन, न पार्टीभित्र निर्णय गर्नु पर्यो न मन्त्रीभित्र निर्णय गर्नु पर्यो, मन्त्री परिषदभित्र।
हजुर
अब मेरो एकदमै इम्पोर्टेन्ट काम भएर सिंहदरबारभित्र जानलाई मैले अस्ति सिंहदरबारको गेटबाट 3 दिन प्रयास गर्दाखेरि पनि नागरिकलाई छिर्न दिएन, नेपाली नागरिकलाई।
हजुर
तर इन्डियाको एजेन्ट नेपाल मार्ने, यो वर्ष मैले भनेको छु दुश्मन राष्ट्र हो इन्डिया भनेको नेपालको लागि यो वर्ष है, दुश्मन राष्ट्रको चाहिँ जासुस चाहिँ डाइरेक्ट आएर प्रधानमन्त्रीलाई भेट्न पाउने, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले खुसुक्क बाटो बनाइदिने भनेपछि यिनीहरूले नेपालमाथि कति अन्याय गरेका छन् त्यो बुझ्नुहोस् न। यिनीहरूले गम्भीर षड्यन्त्र रच्दैछन्। र सबभन्दा विशेष कुरा के छ भने परराष्ट्र मन्त्रीले नेपालको यो दक्षिण पूर्व र पश्चिममा राजाहरूले गरेको सीमाङ्कनका ओरिजिनल डकुमेन्ट कागजहरू दिएर पठाएको इन्डियामा र त्यसका लागि प्लेन चार्टर गरेर आएको जासुस भन्ने कुरा छ। यो कुरा चाहिँ सबै पत्रकारहरूले खोजिदिनु हुन मैले बारम्बार अनुरोध गरेको छु है।
हजुर
सीमाङ्कन गरिएका, स्थायी सीमाङ्कन गरिएका कागजातहरू यिनीहरूले बेचेर खाएका छन् अहिले अरबौँमा, नेपालबाट प्रमाण नष्ट गरिदिनका लागि।
हजुर।
बालुवाटारको कागज हरायो, ललिता निवासको कागज हरायो होइन, हो यहाँका मालपोतबाट हरायो भनेपछि तिनैले सञ्चालन गरेको देश अब सीमाङ्कनका कागज हरायो, अब नेपालको इतिहास सकियो, हेर्नु होला, नेपालको सिमाना सकियो अब।
आधिकारिक नक्सा हरायो भन्नु खोज्नुमा
बिल्कुलै पहिले सीमाङ्कन गरिएर लेखिएका हुन्छन् नि त, यहाँसम्म यस्तो यस्तो भनेर, हो त्यो सीमाङ्कनका कागज चाहिँ यिनीहरूले अरबौँमा बेचेको भनिएको छ क्या अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले। होइन भने तिनीहरूले किन ल्याए त रको एजेन्ट है?
केपी शर्मा ओलीले त के भनिरहनु भएको छ नि, नेपाल र भारत बिचको जुन कटु सम्बन्ध थियो नि, यो विवाद थियो, यो विवादलाई टुङ्गाउनको लागि लिएर आइएको हो भन्ने कुरो पो आएको छ।
त्यो विवाद टुङ्ग्याउनका लागि ल्याउँदाखेरि लुकाएर ल्याउनुपर्छ, जनताले थाहा पायो भने मात्रै भ्याइ नभ्याइ गरेर टालटुल गरेर जवाब दिनुपर्छ। विवाद समाधान गर्नका लागि उसलाई ल्याएर मानार्थ दिँदाखेरि विवाद समाधान भयो, नेपालको जमिन आयो, इन्डियाको त्यो जसले जमिन हाम्रो जमिनमा बाटो खन्यो त्यसलाई मानार्थ नागरिकता दिँदाखेरि हाम्रो जमिन आयो।
बिस्तारै हुन्छ होला नि त।
हो इन्डियाका जति सबैलाई नागरिकता दियो भने त इन्डिया आउने रहेछ नि त नेपालमा अब, होइन? के हो त यिनीहरूको नीति? अनि त्यही पत्याइदिने जनताले, तर पत्याइदिरहेछन् नि नेपालका 3 करोड नागरिक भनेको त्यही नै केपी ओली, प्रचण्ड र शेरबहादुरका पुच्छर छन्, पत्याइदिन्छन् त, जे भने पनि पत्याउने जनतालाई बेचेर खाइदिन्छन् त नेताले।
भनेपछि ठुलो षड्यन्त्रको लागि यो रका
बिल्कुल
प्रमुख सामन्त कुमार गोयल र इन्डियाका सेना प्रमुख आएका हुन्।
षड्यन्त्र थिएन भने यिनीहरू अहिले आउने नै थिएनन्। उनीहरूलाई पनि थाहा छ त, भर्खर हामीले बाटो खनेको देश नागरिकहरू विद्रोही भइरहेका छन् भन्ने थाहा थियो नि, तर यिनीहरू अर्को गम्भीर षड्यन्त्रका लागि आउँदैछन्, किनभने नागरिक पो विरुद्धमा छन्।
हजुर
मैले भनिसकेँ नागरिक धेरै छैनन्, थोरै नागरिकहरू नेपालमा इन्डियाले बाटो खनेकोमा धेरै विरुद्धमा छन् के, तर तिनीहरूलाई त मुठीभित्र झिँगा ठान्छ इन्डियाले होइन। र देश चलाउने, यो नेपाल चलाउन प्रमुख सिटहरू जिम्मा दिएका त उनीहरूकै एजेन्ट हुन् नि त, फेरि उनीहरूका साथी हुन् नि त, सहकर्मी हुन् नि त होइन। सहकर्मीले पठाइदिएपछि एजेन्टलाई आउन दिनुपर्छ भनेर त परराष्ट्र मन्त्रीले बोलिरहेछ होइन।
हजुर हजुर
त्यही भएर हामीलाई उनीहरूले केही पनि गर्दैनन्, त्यो इन्डियनका जो आए पनि उनीहरूले प्रभु देख्छन् होइन, न त्यहाँबाट केही फाइदा छ आजसम्म ऐतिहासिक रूपमा पनि देखेका केही विवरणहरू छैनन्। भनेपछि यिनीहरू त्यही हो, इन्डियाका मानार्थ नागरिकताधारी यिनीहरू हुन्। अब यिनीहरूले नेपाल बेच्नका लागि उनीहरूलाई ल्याएको, अब नेपालमा कुनै घटना घटाउँछन् नै यिनीहरूले, घटाउँछन्, गम्भीर घटना घटाउँछन्।
हजुर। नेपालमाबाट यो जुन व्यवस्था छ नि, यो फेलियर हुँदै गएको हो,
बिल्कुल फेल नि, कहाँ पास देख्नुहुन्छ त तपाईँ? हुँदै गएको होइन, भइसकेको हो, फेल भइसक्यो नेपाल।
भइसक्यो है।
अब बचाउनु ठाउँ छैन नेपाललाई, मैले त सिधा भनिदिइसकेको छ। कसैले आदर्श नछाँटे हुन्छ के? अब बचाउनका लागि पटक पटक म भन्ने गरेको थिएँ, कुनै बिरामीलाई बचाउनका लागि डाक्टरको प्रयास 50% आश हुन्जेल हुन्छ, नेपालको 90% आश खुस्किसकेको छ त केले बचाउनुहुन्छ त?
भेन्टिलेटरमै पुग्यो।
भेन्टिलेटर भन्दा नि कोमामा गएको हो कि, कोमामा गइसकेको, भेन्टिलेटरले पनि फर्काउँदैन।
ए ए यो नेपालमा धर्मनिरपेक्ष गणतन्त्र जुन भनेको छ होइन, यो चाहिँ के फेलियर हुँदै गएको हो त
सङ्घीयता फेल भइसकेको हो के?
है?
सीमित व्यक्ति, कोही मुठीभरिका व्यक्तिका लागि
विष वृक्षको रूपमा प्रमाणित हुन लाग्यो
हो अधिकांश। अब बहुमत हजुर जनताले नै त ल्याएको होइन होइन, अब यो ल्याएको त विदेशीले नै ल्याएको।
सङ्घीयता होइन, जुन ल्याएको छ नि त जनताले, यो कसले लिएर आएको त?
उनीहरूले चाहिँ अब यी सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र ल्याएपछि नेपाललाई तहसनहस गर्न सकिन्छ।
शिक्षिता गणतन्त्र।
त्यो भएपछि विदेशीहरूले सजिलै आक्रमण गर्न सक्छन् नि त, यहाँका खानीहरू, खोला नदीहरू आक्रमण गर्न सक्छन् नि। त्यो गर्नका लागि विदेशीले ल्याइदिएको एजेन्डा हो र विदेशीले नै परिचालित गरेका व्यक्तिहरू हाम्रा देशका प्रमुख सिटहरूमा छन्, चाहे सर्वोच्च अदालत होस् चाहे देशको सर्वोच्च निकाय होस् होइन। त्यो भएको कारणले गर्दा यी फेल भइसकेकै हुन् अब।
जनताले आन्दोलन गरेर ल्याएको होइन।
तर यस्तो हुन्छ, तपाईँ हामी जो नेपाल बाँचोस् भन्ने छौँ त्यसका लागि विष वृक्ष हो भने, जो नेपाल मार्नका लागि यहाँ हामीले मुख्य पोस्ट दिएर राखेका छौँ नि, तिनीहरूका लागि चाहिँ फेरि अमृत वृक्ष पनि हो।
ए
सबैका लागि एउटै हुँदैन कि। उनीहरूलाई त जता फर्क्यो त्यतै खान पाछ नि त, देश लुटेर ऋणमा देशलाई डुबाइदिन पाछ होइन। अर्बभित्र भएको राजतन्त्र भएकालाई अर्बभित्र भएको ऋण अहिले त खर्ब पनि नागेर 100 खर्ब नागेर गइसकेको छ, त्योभन्दा माथिलाई यिनले के भन्छन् त्यो पनि थाहा छैन मलाई त म्याथमेटिक्समा।
ए ए ए अब के देशमा नागरिक सरकार गठन गर्नु बेला भएको हो त? त्यसो भएदेखि के भन्नुहुन्छ तपाईँले?
कसले गर्ने, कसले गर्ने? सबै जनता छन्, मैले भनिसकेँ त। अब कोही
अभियन्ताहरू, राजनीतिकर्मीहरू लागिरहनु भएको छ, अब नागरिक सरकार गठन गर्नु पर्यो भनेर चाहिँ आन्दोलनको आँधी ल्याउनु पर्यो भनेर के भन्नुहुन्छ तपाईँले?
यस्तो हो कि लाग्ने व्यक्तिहरू जो लाग्छ त्यसले चाहिँ 200वटा टिम बनाएर हिँड्छ र 200वटा टिम बन्यो भने हुन्छ नेपालमा एकता?
ए ए
झन् केही पनि हुँदैन। हेर्नु, नेपाल सकियो के, नेपाल बस्दैन, फर्किँदैन।
यस्तो निराशा,
पटक पटक मैले त मजाले भन्न थालेको छु, कसैले नेपाल बना के बनाउने आदर्श छाँट्नु पर्दैन। सक्नुहुन्छ भने तपाईँहरू जो जो जति नेपालीहरू हुनुहुन्छ सकेको एउटा राष्ट्र शान्ति भएको विदेशको नागरिकता बनाउनु, जुन देशको पनि नागरिकता लिएपछि एउटै हुन्छ हैसियत होइन। नेपाललाई बनाउँछु के गर्छु भने आदर्श छाँट्ने ठाउँ छैन, किनभने अब अलिकति जीवित भएको भए होइन, अब अस्थि पञ्जर भएर पनि मकाएर गइसक्यो तपाईँ के आश गर्नुहुन्छ? मकाएको व्यक्ति मकाएको कुरालाई जिउँदो बनाउँछु भनेर तपाईँ कहाँको साइन्टिस्ट हो र सक्नुहुन्छ? म कहाँको साइन्टिस्ट हो सक्ने? हुनु पऱ्यो नि वातावरण।
त्यस्तो निराशा।
नागरिक जनता, नागरिक छैनन्, जनताले सज्जन व्यक्तिलाई नेपालमा मान्दै मान्दैनन्।
अब गर्ने चाहिँ के त त्यसो भएदेखि?
केही नगर्ने, अब खाना दिने, अब तपाईँले मैले केही गरेर केही हुनेवाला छैन, आशा छैन नेपालमा। सबभन्दा महत्त्वपूर्ण विषय भनेको देश बचाउनका लागि भूमि बचेको हुनुपर्छ के। भूमि सकियो, अब नेपालको भूमि फर्काएर ल्याउने ठाउँ छैन। भूमि सिद्धिएपछि त तपाईँलाई एक बोरा चामलले देश किनिदिन्छ विदेशले, खाद्यान्न बिना त तपाईँ बाँच्नुहुन्न नि। हो, त्यो दिनमा चाहिँ तपाईँलाई एक बोरा चामलले तपाईँले राष्ट्रको सार्वभौमिकता सबै बेचेर बाँच्नुपर्छ एक दिन दुई दिन। त्यो भएपछि कसरी बाँच्ने भन्नु त? सके त यिनीहरूले 12 वर्षमा, गणतन्त्रको 12 वर्षमा नेपालको के अस्तित्व रह्यो, के सम्पत्ति रह्यो, कुन नदीनाला रहे, कुन कल कारखाना रहे र कुन जमिन खेतीयोग्य जमिन रह्यो त? त्यो रहनुपर्छ क्या, देशको मुटु हो नि त त्यो। सरकारी कार्यालयहरू कुन रहे? नेपाल टेलिकमदेखि लिएर राष्ट्रिय बिमा संस्थान बेचेर खाइसक्यो केपी ओलीको सरकारले होइन। उनीहरूका निजी लगानी हुन्छन् त्यहाँ सबै ठाउँमा। अनि देशभन्दा नेता धनी भइसके, जसको दिल्लीमा नागरिक के अरे इन्डियाको मानार्थ छ, दिल्लीमा सम्पत्ति जोडेका छन् उनीहरू त यहाँ भोलि एउटा व्यवस्था परिवर्तन भइसक्दा उता उडेर जान्छन्, तर नेपाललाई त राम्ररी चल्न दिन्नन् नि। यहाँ भोलि राम्रै व्यवस्था आएछ अरे, ल नेपाल बचाउने भनेको राजा राणाहरूले नै रहेछ होइन। राणाहरूको त सम्भव छैन होला, राजतन्त्रको त एउटा ढुकढुकी थियो, फर्काएर ल्याउन भनेर नागरिकले ल्यायो भने पनि यिनै चोट्टाहरू, इन्डियामा गएर लुकेर हिजो जस्तै जनता किनेर उनीहरूले इन्डिया बसेर राजनीति गर्छन् नि त, बच्न दिन्नन् क्या, नेपाललाई बन्नै दिँदैनन्। अब
एउटा समूह चाहिँ राजा आओ देश बचाऊ भनेर लागिरहनु भएको देखि छ नि, त्यो देख्नु भएको छ कि छैन? त्यो
देखेको छु, तर के चाहिँ हुन्छ भने अब उनीहरूले चाहिँ एउटा राष्ट्रियताकै सवालमा गरेको हो त्यो होइन, जसले त्यो भनेर हिँडेका छन् उनीहरूलाई मातृभूमिको माया भएरै गरेका हुन्, तर असम्भव छ। विदेशले किनेका नेता भएको ठाउँमा जति खर्च ल्याएर पनि नागरिक ढुट्याइदिन्छ, तर नागरिकले चाहेको शासन व्यवस्था आउँदैन कि।
ढिलो भइसक्यो हो।
आकाशमा ल्याएर हेलिकप्टरले जनता भुट्छ, नेताहरूले त त्यति माग गरेपछि विदेशीले त तुरुन्तै दिन्छ होइन।
हजुर हजुर।
विदेशीले नेतृत्व बोकेको ठाउँमा नागरिकको माग कहिल्यै पनि पुरा हुँदैन। जस्तै तपाईँले भन्नुभयो 62 63को आन्दोलन, 7 सालको आन्दोलन, 46 सालको आन्दोलन भनेको चाहिँ अभियन्ताहरूलाई विदेशीले बोकेको थियो र सफल भयो होइन। तर अहिलेका अभियन्ताहरूलाई विदेशीले साथ दिँदैन, किनभने नेपालको पक्षमा छन् अभियन्ताहरू भनेका होइन। अघि जुन भन्नुभएको थियो नि टुक्रे अभियन्ताहरू, तिनीहरू नेपालको पक्षमा छन्, उनीहरूलाई विदेशले साथ दिँदैन। अब विदेशले चाहेका नेताहरू नै अहिले देशको नेतृत्वमा छन्, अनि सत्तालाई नै विदेशले साथ दिइराखेपछि यहाँ फर्काउन सकिन्न के, यहाँको माहौल फर्किन सक्दैन।
सत्तामा छन्। ए ए ए हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।